Hello, hello, good morning guys. Back again, David Sonam new episode सँग। Guys, अब चाहिँ सब्जी पकाउन लागेको हैन। आज चाहिँ यहाँ चाहिँ टमाटर, खोर्सानी, प्याजहरू पनि ल्याएको छ गाइस हैन। अब आज चाहिँ कुकिङ जाँदैछ क्या गाइस, कुकिङ हैन। मासु काटेर चाहिँ अब यहाँ रेडी गर्नु पर्यो नि त गाइस। आज चाहिँ फ्रेस खाइदिउँ भनेर क्या हैन। अरू चाहिँ मासु काटिँदैछ गाइस है। एकदम ठिकठिकको चोक्टा बनाउनु पर्यो नि त पिस हैन। अब ठुल्ठुलो बनायो भने चाहिँ गाह्रो हुन्छ नि त। ठिक्क एक घाँससँग यस्तै हुन्छ, के गर्ने, ड्राइभरको जिन्दगानी यस्तै होला कुनी भने जस्तै हो के गाइस। हेर्दै गर्नुहोस् है, म यहाँ तपाईँलाई एङ्गल एङ्गलबाट भनेर देखाउने कोसिस गर्दैछु गाइस है। काटेर चिरी चट्ट पार्नु पर्यो होइन गाइस। चिरी चट्ट भरे खाँदा ओह गर्नु पर्यो नि त गाइस। मेसेज गरिदेऊ, लोड चाहिँ दिन्छ कि दिँदैन थाहा छैन। डग चाहिँ दियो भने फिङ्गर क्रस भनेर।
अनसाइट गट डग भनेर लेखेको थिएँ कि त्यहाँ बनाउँदा लेख्नु पाएको छैन।
अब लोडिङ भयो भनेर लेख्छ होला है, पुरै हामीलाई थाहा भयो। 5 रुपियाँको प्याजहरू भनेर। गाइस आजको हाम्रो खाना चाहिँ सब्जी पकाइ चाहिँ शान्ति हुन्छ होइन। मलाई पकाउनु ओर्नु चाहिँ त्यस्तो अल्छी लाग्दैन गाइस होइन, किनभने म घरमा पनि पकाउने मान्छेमा पर्छु। घरमा पनि मलाई चाहिँ पकाएर एकताल घर गएको बेलामा यसो बुढीहरूलाई अरे मैले के गाइस, नेपाली पनि हाम्रो त लास्टै खतरा छ गाइस है। बुढीहरूलाई भन्यो भने त मार्यो त, हरू चाहिँ कहाँबाट लाग्यो भनेर फेरि गाह्रो हुन्छ होइन गाइस। मेरो बोली चिप्लेको हो। मेरो बुढीलाई, नानीलाई, बाबुहरूलाई पकाएर खुवाउनु मजा लाग्छ मलाई, तर कोही बेला साह्रो थाकेको हुन्छु गाइस। खोर्सानी पनि ठुल्ठुलो रहेछ क्या, खोर्सानीहरू पनि ठुल्ठुलो रहेछ क्या गाइस। ओ तपाईँहरूलाई यस्तै हुन्छ गाइस प्याज काट्दा। आम्मा, मलाई त गाह्रो भयो त गाइस। आम्मामा, राता मकै भयो गाइस, राता मकै। टमाटर पनि हामीसँग के कमी गाइस होइन, हामी बोटैसँग भएको ल्याउँछौँ हो। अब यसलाई धुइ धाइ
स्ट्रबेरी फ्रोजन ल्याएको।
कता स्ट्रबेरी भन्दैछ तिमी चाहिँ फेरि।
स्ट्रबेरी भन्नु स्ट्रबेरी।
टमाटर काटियो, पकाएर चाहिँ भातसँग, तातो सब्जीसँग भात खाँदा कस्तो होला है गाइस। त्यो पनि गाडीमा, अब घरमा त खाएकै हो गाइस होइन।
मेसेज गरे गर्छ। हम पका रहे।
Mister Cookman. होइन। ए, ओके भनेको छ। ओके भनेको छ त्यसरी।
ल तिमी भाइ तल झर्ने बेला भयो एकछिन होइन। तिम्रो काम चाहिँ दुई चारवटा पानी राख्नु ट्याक्कै साथमा हो, त्यो ड्याङ्को ड्याङ पकाउने हो। त्यो पनि थन्कायो गाइस फ्रिजमा। हामीसँग यस्तो फ्रिज हुन्छ नि त गाइस, हामीसँग यी खानाहरू स्टोर गर्ने सबै, यहाँ माथि सामान राख्ने सबै। पक्कै एक चोक्टा त झरिहालेछ मासु। अब यहाँ पकाउन सुरु गर्नुपर्ने भयो गाइस। यहाँ ठक्कै प्याज, खोर्सानी, टमाटर काटेर रेडी, मासु काटेर रेडी गाइस होइन। अब पकाउनु मात्रै बाँकी छ गाइस, अब पकाउनु सुरु गर्ने गाइस। यो चाहिँ ग्यास स्टोभ हो, यस्तो हुन्छ। यसलाई यहाँ यसरी पल्टाउने हो होइन। यो चाहिँ झन्डै फर्स्ट टाइम भन्दा नि हुन्छ चलाएको, धोइसकेको। यो चाहिँ बनाउँदैछ मासुहरू रेडी गाइस होइन। अब यो डाउन गरेर यसलाई यस्तो गरेपछि बन्यो। पकाउने हो गाइस।
छाकको तेल रहेछ गाइस है।
ठक्कै एक छाकको रहेछ क्या तेल। यसलाई नि
ल्याएर चाहिँ
गार्बेजमा हालिदियो गाइस होइन। यसपालि मसला चाहिँ हामीले के के मिक्स गऱ्यौँ, यो मात्रै लाउने भयो। येलो पाउडर हामी जुन बेसार भन्छौँ त्यो पनि सिद्धेछ, पड्काउने मसला पनि सिद्धेछ। सादा हुन त गाडीमा हिँड्दा अब ज्यादा मसला खाएको नि राम्रो त होइन, तर यो कर्मोमामा चाहिँ सबै मिसिएको हुन्छ मसला। सो यो मिट मसला हो, यो हालेर खाने हो भएछ। अनि यहाँको सानो टेबल मेरो घरमा थियो नि, म अब नेक्स्ट विक चाहिँ ल्याउँछु। 25 रुपियाँको गइगयो नि भाइले भने।
हाल्दो रहेछ है। कस्तो होला त भाइ, मिठो होला? मिठो होला के गाइस?
एकदम मिठो हुन्छ नि।
ताजा ताजा हो नि त खुवाइ चाहिँ, ताजा ताजा खाने हो है गाइस। लाटो रिस उठेको छ क्या।
ताजा ताजा पनि अनि फेरि बाहिर पनि पकाएको। हावाले हानेर सायद अलिकति आगो चाहिँ अलिकति बाहिर गएको छ।
खिचाइ पर्दैछ गाइस, एकैचोटि सबै टाइम सेभिङको लागि हाल्ने, सब गटङटङ पकाउने भने जस्तै हो क्या गाइस।
सबै काट्नु भएको डक्टर।
एउटा छ
ए
मासु नि एक प्याकेट छ, एक मिनट ल दुईटाले मिलाएर। लो यामी यामी होला जस्तो छ है गाइस, यामी यामी। मिक्स गर्दैछ एकदम मजाले होइन। अब यसलाई गाइस है लोड पर्खिने क्रममा हामीले चाहिँ गाइस सब्जी पकाएको होइन, अब यसलाई छोपेपछि कसो नपाक्ला त गाइस होइन। यो हो नि त चरीचट्ट कुरा चाहिँ गाइस होइन। अब काम नलाग्ने कुराहरू चाहिँ अब राख्दै गर्नुपर्छ। गाडी पो स्टप गरिदिनु पर्थ्यो होला है, म गरेर एक मिनटको बनायो। बसाइको क्रममा, लोड पर्खाइको क्रममा गाइस मिस्टर डेभिड सुनाम प्लस छवि थापाले चाहिँ सब्जी कुकिङ हुँदैछ गाइस। आज फ्रेस फ्रेस बनाएर खाउँ भनेर के गाइस। यो चाहिँ ग्यास चुलो हो क्या गाइस, ग्यास होइन। र तपाईँलाई म एउटा सल्लाह दिन चाहन्छु गाइस है। म तपाईँलाई सल्लाह मात्रै दिन टिचिङ गर्न सक्दिनँ, किनभने म तपाईँभन्दा जान्ने पनि होइन गाइस होइन। तर मैले सिकेको चाहिँ के हो भन्दाखेरि नि गाइस, तपाईँले ग्यास स्टोभ बोक्नु भयो भने चाहिँ नि, यो त मेरो अझै सानो भयो है, यो मैले खाना पकाउनको लागि खास बोकेको चाहिँ होइन, तर अलिक ठुलो बोक्नु पर्थ्यो। तर यसले चाहिँ नि गाइस विन्टरमा तपाईँको गाडी कतै एक्सिडेन्ट भयो, सरी, कतै एक्सिडेन्ट भयो र अथवा ब्याट्री डाउन भयो, गाडी चलेन भने चाहिँ तपाईँ सर्भाइभ गर्ने चाहिँ पहिलो कुरा थाहा छ तपाईँलाई? पहिलो कुरा तपाईँको गाडीमै हुन्छ। अर्को चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ होइन, त्यो हिटर अन गर्नुपर्ने हुन्छ, बङ्क हिटर। बङ्क हिटर पनि ब्याट्री हुन्जेल मात्रै हो, ब्याट्री डेड भएपछि सक्यो होइन। अब तपाईँ 2 दिन जस्तो बस्नु पर्यो, तपाईँले कतै फोन लागेन केही भएन, अनलेस रेस्क्यु टिम नआउन्जेलसम्म चाहिँ तपाईँसँग यस्तो चुला छ भने चाहिँ नि गाइस, एक दुईवटा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नि, यसलाई बालेर गाडी तातो बनाएर आफू तातो भएर बस्न सक्नुहुन्छ। नत्र भने चिसोले नि तपाईँले बोकेको ब्ल्याङ्केटले चाहिँ केही पनि काम दिँदैन। हल्का तातो तर गाडी चिसिन थालेपछि सबै चिसो हुन्छ। म चाहिँ परेको छु गाइस त्यस्तोमा। सो मैले तपाईँलाई एउटा सल्लाह दिएको मात्रै हो, बोक्नु होला, युल बी सेफ है। अर्को कुरा चाहिँ हामी जहिले पनि प्रिपेयरमा हिँड्ने हो गाइस। अब यो सब्जी पकाउनु पनि भयो, हेर्नुहोस् त अहिले अब घामको समय छ भनेर घाम टन्टला पुरा हे हुन्छ होइन, hippie hurray sunny day summer time भनेर। तर म हिजो यहाँ आउँदै गर्दाखेरि नि गाइस, म भेन्कुभर गएको थिएँ। भेन्कुभरबाट नि गाइस म तपाईँको ट्रायल बिसी लोड पिक गर्नु गएको। बाटो चाहिँ यस्तो पऱ्यो कि गाइस, म सी लेभलबाट 2000 मिटर म्याक्सिमम् भनौँ न त्यति हो। तर त्यहाँ लेखित चाहिँ हामी त्योभन्दा अर्कोमा झर्दै आउँदा हामी 1900मा थियौँ भनेपछि त्यो उकालो झर्दै आएको भनेपछि हामी लगभग 19 to 2000 metre अपमा पुगेछौँ। क्यालगरीबाट हेर्दाखेरि चाहिँ गाइस त्यो डाँडाको टुप्पोमा हिउँ देख्ने ठाउँ त्यहाँनिर चाहिँ पुगेछौँ क्या, घुम्दै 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 अनि फेरि ओह्रालो झर्दै झर्दै आज हामी यहाँनिर लुइस्टोन आइडाहोमा लोड पिक गर्न आइपुगेछौँ खाली गरेर गाइस। सो त्यतिखेर के भन्यो भने तपाईँलाई अचम्मको कुरा चाहिँ यस्तो हिउँ परेको कि 30-40 माइल चाहिँ लास्टै हिउँ परेको त्यो ठुलो जङ्गलमा डाँडामा पुरा यस्तो गरेर हेर्नु पऱ्यो, प्रभु गाडी चिप्लेला बा चेन लाउनु पर्छ कि भनेर एकदम डरसरी भएको। तर त्यहाँदेखि यता फेरि केही पनि थिएन क्या गाइस, माइनस टेम्परेचर थियो क्या गाइस त्यहाँनिर। सो एनिथिङ can happen, तपाईँ ड्राइभर हो, जहाँ पनि पुग्नुपर्छ तपाईँ कम्पनीले पठाएपछि। तर विशेष कुरा चाहिँ के हो म तपाईँलाई भन्ने हो, विशेष कुरा चाहिँ तपाईँले यहाँ जाँदिनँ उहाँ जाँदिनँ भन्नु पनि पाइँदैन, कोही बेला रिफ्युज गर्नु पाइँदैन। कतिको डेडिकेटेड स्लाउट टु द्याम, मेरोबाट छड्के सलाम, ठाडो सलाम छ उनीहरूलाई, डेडिकेटेड रन गर्नेहरूलाई। तर ओपन बोटलाई चाहिँ यही हो गाइस, जहाँ पनि जानुपर्छ। कोही बेला बाटोमा बिजोग पनि हुन्छ, सो आफू प्रिपेयर रहने हो, आफू प्रिपेयर रहेर हिँड्ने हो है गाइस। म सब्जी पाक्ने बित्तिकै तपाईँलाई देखाउने छु।
हेर्नुहोस् है गाइस, यस्तो भयो चेप्टोसँगले।
मिठो हुँदैछ जस्तो छ गाइस यहाँ हेर्दैखेरि होइन, ग्रेभी सरी गाइस हो। यहाँ हल्का अब पानी लगाएर एकछिन उमालेपछि गाइस झोलसरी खाने हो क्या। सो गाइस हाम्रो चाहिँ खाना रेडी भइसकेको छ होइन। अब पस्काइ हुँदैछ। सानो भाँडाको एक भाँडा चाहिँ दुईजनाले चिर्लिप्प झिया पार्ने हो कि गाइस, चिर्लिप्प पार्ने हो फ्रेस सब्जीसँग है। सब्जी पनि मिठो पिरो गनाइरहेको बेलामा होइन गाइस। अब चाहिँ खाएर चाहिँ होइन गाइस,
स्टार्ट गरौँ गाडी।
स्टार्ट गरौँ न। भात चाहिँ यो सानो भाँडाको ठिक्क हुन्छ क्या गाइस, दुईजनालाई नापेर पकाएपछि त गाइस होइन। अब सब्जी हालै होइन गाइस, सब्जी हालै फ्रेस सब्जी चाहिँ भेट्दाखेरि अब कस्तो चाहिँ होला होइन गाइस। झोलसरीको यसरी होइन छ्याप्प झोलले भिजाएर खाँदा खाना त एकदम मिठोसँगले खाइन्छ गर्दै गर्दै गाइस। यत्रो सब्जी पकाएर अनि दुईजनाले कराब ज्यापा भने जस्तै हो नि त। लु त भाइ, ल भनिदेऊ त भाइ कस्तो गनाउँदैछ भन्ने कुरो चाहिँ सब्जी।
गनाउँदैछ भन्यो भने त अलिक नमिठो होला, बास्ना साह्रो राम्रो आइरहेको छ है गाइस।
ओ ल मिठो सुन्यो, मिठो
एकदम एकदम मिठो छ। अब चाख्ने मात्रै बाँकी छ, चाखे पनि हाल्ने।
ल चाखेर भन्यो भाइ।
एकदम दामी भएछ, त्यो खर भएछ सब्जी।
1 to 10 मा
यो 10मा 10 छ त।
ल ठिक छ गाइस। पक्कै चाहिँ यस्तो हो नि त गाइस होइन। यहाँ मेरो रेडी छ गाइस। अब है यहाँ हेर्नुहोस्, अब यो खाना चाहिँ होइन अहिले पकाएको मजाले अब चम्चीले खाइन्थ्यो, अब हातैले। साँच्ची नै हो, लास्टै दामी भएछ। आम्मामा, यस्तो त खाना त नि गाइस लास्टै दामी है। वाउ, दामी दामी गाइस, दामी। ल है गाइस, फाइनल्ली हामी चाहिँ यहाँबाट लोड गरेर हिँड्न सफल भएका छौँ गाइस। सो अब हामी चाहिँ फर्किँदैछौँ क्यानाडा फाइनली गाइस, ट्रेलर बनाएर इत्यादि गरेर। यार भएर त हामी हिँड्दैछौँ अब। सो अपडेट गर्दै गर्नेछौँ गाइस। लुइस्टनबाट back to Canada, London Ontario, Cambridge Ontario. See you guys.